साथीहरू ल हेर्नुहोस्, यो अर्जुन लोहा भन्ने एउटा गोरु छ, यो यमनको दलाल। यसले के भनिरहेछ भन्दाखेरि इन्डियामा मुलबासी मङ्गोल बुद्धिस्ट राजा हिरण्यकाश्यपको छोरा प्रहलादलाई हिन्दू बाहुन छेत्रीले जड्या बनाएर आफ्नै बुबाको विरुद्धमा प्रयोग गरेको थियो। होलिकाले आफ्नो भदै प्रहलादलाई खाना पुर्याउन जाँदा हिन्दू बाहुन छेत्रीको पुर्खाहरूले बलात्कार गरेर जिउँदै आगो लगाएर जलाएकी हुन् होलिकालाई। महान मुलबासी मङ्गोल नारी होलिकाप्रति हार्दिक श्रद्धाञ्जली। यो कुकुर, यो अर्जुन लोहा भन्ने यो यमनको दलाल, ल हेर्नुहोस्, यसले यो पहिलो कुरो त यसले अर्जुन लोहा भन्ने यो नामै यसले चाहिँ हिन्दूबाट राखेको छ। यसलाई थाहा छैन कि यो हिन्दू नाम हो भनेर, किनभने यो हिन्दू नाम हो नि त। अर्जुन भनेको महाभारतमा पाँच पाण्डव मध्ये एउटाको नाम अर्जुन लोहा। अर्जुन लोहा भन्नेले चाहिँ अर्जुनको नाम राखेर हिन्दूको विरोध गरिरहेछ यो कुकुर। अब यसले हिन्दूको राक्षसी होलिका भन्नेलाई हिरण्यकाश्यप भन्ने एउटा राक्षस, त्यसको छोरो प्रहलाद भन्ने चाहिँ एकदम भगवान विष्णुको भक्त। अब यस्तो हिन्दूको कथाहरूलाई यिनीहरूले एकदम बदलेर नयाँ नयाँ कहानी बनाएर यी यमनको दलाल यस्तो यसले अनेक भडुवा समाचारहरू हालेर समाजमा भाँड्ने काम गर्छ। यहाँ हेर्नुहोस्, यस्तो साना साना भर्खरका बच्चाहरूलाई यसले युज गरेर अब यस्तोको दिमागमा कस्तो पर्ला त, यिनीहरूले बच्चैबाट चाहिँ बाहुन छेत्री हाम्रो दुश्मन हुन् भन्ने यिनीहरूले सिकेर आउँछन्। अब यस्तो यमनको दलाल यो, अब यसले कसरी, अब यसले हिन्दूको प्रत्येक कथाहरूलाई चाहिँ उल्टो बनाएर प्रत्येक हिन्दूले हिन्दूको कथाहरूमा नराम्रो काम गरेका राक्षसहरूलाई, हिन्दू देवी देवताले मारेको राक्षसहरूलाई सबैलाई यसले मुलबासी भनेर भनिरहेछ। मुलबासी अनि हिन्दूले मारे, हिन्दू नारी बलात्कार गरे भन्ने यस्ता कुकुर। यसको अनुहार हेर्नु, यो नेपाली नै होइन, यो भागेर आएको कतातिरको यो कुकुर हो। यो मङ्गोलियातिरबाट भागेर आएको यो हाम्रो नेपाली तामाङ, राई, लिम्बू, गुरुङहरू होइनन् यिनीहरू। यिनीहरू भनेको यमेनको दलाल, नेपाललाई भड्काउने यो कुकुर हुन्। यस्ता यो जे राक्षसहरूलाई शुद्ध मुलबासी भन्न छोडेन यिनीहरूले भनेपछि हाम्रा नेपाली मुलबासी दाजुभाइहरूलाई कति असर पर्छ यस्तोले गर्दा। हेर्नुहोस् त, तपाईँहरूको पुर्खा राक्षस भनेर यसले बताएको छ। के भन्न चाहनुहुन्छ यो समाज भडुवालाई? हेर्नुहोस् के भन्छ यसले, सुन्नुहोस् त, हेर्नु
हामीले रङ दल्नु हुँदैन रे।
यहाँ हेर्नुहोस्,
हाम्रो पुर्खा होलिकाको हत्या भएको दिन हो आज।
ल हेर्नुहोस्,
कसले हत्या गरेको?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
गुड, बाहुन छेत्रीले आजभन्दा
ल हेर्नुहोस्, यस्ता कुकुर सानो बच्चाको दिमागमा शुद्ध बाहुन छेत्री भनेर यसले यति भ्रम पैदा गरिछ। यसले अब यो बच्चाले ठुलो भएपछि बाहुन छेत्रीलाई आफ्नो दुश्मन ठान्छ, न यसको बाहुन छेत्री साथी हुन्छ, न अब के भन्नुहुन्छ कि यसले। यस्ता कुकुर बुद्धि, यस्ता जडिया बुद्धि, यस्ता यो यसको नाम हेर्नुहोस्, नामै अर्जुन छ। यसले हिन्दू नाम राखेर हिन्दूकै विरोध गर्छ। यो यमेनको दलाल, डलरमा बाँच्ने कुकुर, तैँले कहिल्यै पनि जिन्दगीमा नेपाललाई अगाडि बढाउन सक्दैनस्। नेपालको राष्ट्रिय झन्डा जलाउने, पृथ्वीनारायण शाहलाई लात्तीले कुल्चिने, नेपालको यति भाषा संस्कृतिहरू छ, विदेशी धर्म भटाभट नेपाल भित्रिरहेको छ, त्योबाट त तैँले आफ्नो जात भाषा धर्म बचाउन सक्दैनस्। अनि नेपाली आफ्नै दाजुभाइ बाहुन छेत्रीहरूलाई गाली गर्ने त कुत्ता।
धेरै नै नेपालमा बाहुन छेत्री आउनुभन्दा अगाडि नै हाम्रो पुर्खाहरूलाई हत्या गरेर चाहिँ हाम्रो पुर्खाकै हत्याको दिन हामीलाई चाडबाड मनाउन लगाएको कारणले गर्दा।
हेर्नुहोस्, अब नेपालमा बाहुन छेत्री आउनुभन्दा अगाडि रे, बाहुन छेत्रीहरू आउनुभन्दा अगाडि चाहिँ यिनीहरूको पुर्खालाई हत्या गरेर चाडबाड मनाउन लगाएर, अब त्यो कसले लगायो त भनेपछि बाहुन छेत्री त आर्यन छ भनेपछि चाहिँ हत्या गरेर कसले लगायो? यस्ता कुकुर बुद्धि सुनेको भरमा नयाँ नयाँ कथा आफैले बनाएर प्रस्तुत गर्ने यस्ता कुकुरलाई के भन्नुहुन्छ तपाईँ? कुकुर पनि कति वफादार हुन्छ आफ्नो मालिकप्रति, आफ्नो देशप्रति, आफ्नो घरप्रति। यो त यो विदेशी एजेन्ट हो, यो विदेशी एजेन्ट, यो एक नम्बरको, यसलाई म खाते नै भन्छु। यस्ताले गर्दा नेपाली दाजुभाइ दाजुभाइ फुटाफुट हुन्छ। अब हेर्नुहोस्, अहिले कति मङ्गोलियन दाजुभाइहरू इसुमा जानुभएको छ कि इसुमा इसु धर्म मान्नु भएको छ। ठिकै छ, धर्ममा मतलब भएन, धर्म जसले जे माने नि एउटै हो। अब उनीहरूले आफ्नै जात जातिका मान्छेहरू यति धेरै इसु धर्ममा गएर आफ्नो जात जाति धर्म नष्ट भएको चाहिँ यसले देख्दैन। यसले बाहुन छेत्री आफ्नो तरिकाले आफ्नो धर्म संस्कृति मनाएर बसेको मान्छेहरूलाई कहिले दसैँ नमना, कहिले तिहार नमना, कहिले तिज नमना, कहिले होली नमना, यो चोर खाते गर्न खोजेको के हो यो मादर कुल्लीले? मादर कुल्ली नै भन्छु यसलाई। यसका बुद्धि अब यस्ताले भोट मागेर हिँड्छन्, मुढालाई भोट हाल्ने। अब यस्ताको कुरामा मुढालाई भोट हाल्नु भनेपछि मुढावादीहरू कस्ता रहेछन् त? हिन्दू बाहुन छेत्रीलाई कुटौँ मारौँ, यिनीहरूले देश लुटे भन्ने ठिकै छ। बाहुन छेत्री नेता चोरहरूले देश लुटिरहेका छन्, कुर्सीमा नि सबै बाहुनहरू छन्, देश लुटेका छन्, यो सही कुरा हो, म नि मान्छु। म नि चोर बाहुन नेताहरूलाई म नि गाली गर्छु, तर यसले धर्मलाई गाली गर्दैछ। हेर्नुहोस्, मुलबासी राक्षसीलाई मुलबासी भन्दैछ, आफ्नो पुर्खा भन्दैछ भनेपछि यसको बुद्धि के होला? राक्षसलाई आफ्नो पुर्खा भन्नेको बुद्धि के होला ल भन्नुहोस्। यति मिलेर बसेको, यति हामी साझा फुलबारी हौँ हाम्रो यो सबैको भनेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बाँचेको मान्छेहरू हामीलाई कति गर्व छ हाम्रो नेपाली हुनुमा, नेपाल हुनुमा। कैयौँ भाषा संस्कृतिहरू छ, तामाङ भाषा छ, तामाङ कल्चर छ, तामाङ ड्रेस छ, गुरुङ भाषा छ, गुरुङ कल्चर, गुरुङ ड्रेस, नेवार भाषा छ, नेवार संस्कृति, नेवार परम्परा, किराँती ड्रेस छ, भाषा छ, संस्कृति छ, लिम्बूको छुट्टै आफ्नो संस्कृति भाषा छ, अनि अब शेर्पाको छुट्टै छ। यति मिलेर बसेको ठाउँमा चाहिँ यसले बाहुन छेत्रीले बिगार्नु त बिगारेका छन्, चोर नेता बाहुनहरूले बिगारेका छन्, तिनीहरूलाई नाम तोकेर तिनीहरूलाई नि गाली गर्नु पर्यो। सोझा जनताहरूलाई गाली गरो। ल हेर्नुहोस्, हामीले मानेर आएको चाडलाई पनि यसले अब भोलि हामीले लोछारलाई, अब लोछारहरू भयो, अनेक चाडबाड हुन्छ नि, अब यसलाई हामीले गाली गरेर लोछार चाहिँ हिन्दूहरूलाई मारेर मनाएको पर्व भनेर हामीले भन्न थाल्यौँ भने कति रिस उठ्छ भन्नुहोस् त तपाईँहरूलाई। यो हुँदैन, यो कुरा गर्ने यो चिम्से, यो हेर्नुहोस् यसको अनुहारै भुटानी कि उता मङ्गोलियातिरको कि तिब्बती कि यो कता के भन्ने खोइ जापानिज हो कि चाइनिज हो कि के जस्तो अनुहार देखिने यस्ता कुकुर यसले नेपाली दाजुभाइहरूलाई भड्काएर गर्ने काम गरेको छ। यस्तालाई चाहिँ तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँ ठोके हुन्छ, किनभने समाज भडुवा यो फेसबुकमा बस्ने अनि त्यसपछि दुई चार लाइक, दुई चार भ्युज र दुई चार डलर कमाउनको लागि यस्ता समाज भाँड्ने यस्ता कुकुर। राम्रो पार्टी खोल, राम्रो पार्टी खोल, सबैले समर्थन गर्छन् र समाजमा राम्रो कार्य त बाहुन छेत्रीको खेदो खनेर तँलाई कसले भोट दिन्छ कुकुर? तेरो गाउँमा के बाहुन छेत्री छैनन्? आफ्नो समाज छैन? तेरोमा के कामी दमाई छैनन्, सार्की छैनन्? त के आफ्नो के तेरो गाउँमा चाहिँ तेरो जातको मात्रै भयो भन्दैमा यो नेपालभित्र अरू जात हुँदैनन् कुकुर? तँलाई कति सम्झाउनु मैले, हँ? अब यसलाई गाली जति गाली दिए नि गाली पच्दैन, उल्टो गालीलाई नै लाज लाग्छ। हिन्दू नाम राखेर यस्ता समाजमा भडुवा पैदा गर्ने यस्ता कुकुर, यसलाई किन कानुन लाग्दैन? यसले किन यत्रो हिन्दूको जातलाई, जात भन्दा नि हिन्दू धर्मलाई यत्रो गाली गर्दा यसलाई किन कानुन लाग्दैन? किन समात्दैन यसलाई पुलिसले? किन लाठी हान्दैन? किन यसको मुख भाँचिँदैन यसको, यो कुकुरको? यसको नामै अर्जुन छ। पहिला त नाम चेन्ज गर, नाम चेन्ज गरेर तेरो नाम के राख भने मङ्गोलियन कुकुर राख त, मङ्गोलियन कुकुर। नेपाली दाजुभाइहरूलाई त मङ्गोलियाबाट भागेर आएको जस्तो बनाउने, हाम्रो नेपालकै मुलबासी दाजुभाइहरूलाई त मङ्गोलियाबाट आएको जस्तो बुझाउने त हाम्रो यत्रो ठुलो किराँत सभ्यताका हाम्रा दाजुभाइहरूलाई त राक्षसको पुर्खा भन्ने त कुकुर को होस्? त कुकुर गोपाल गुरुङको त के एजेन्ट होस्? ल हेर्नुहोस्, त्यो गोपाल गुरुङ भन्नेको नाम पनि गोपाल छ, हिन्दू धर्मबाट छ, तर खेदो खर्ने हिन्दूको। यो आङकाजी छेर्पा भन्ने, हाङपाजी छेर्पा भन्नेका एजेन्टहरू हुन् यिनीहरू, देश भाँडुवा गर्ने। यस्तालाई त मैले भेटेँ भने पनि यस्तो हान्छु, यस्तो हान्छु, यसलाई हानेरै यसलाई ठिक बनाउनुपर्छ, किनभने यिनीहरू कुकुर हुन्, कुकुर, कुकुर, एकदम कुकुरभन्दा नि निज तल्लो वर्गका यिनीहरू। यति सानो सानो भर्खरका बुढाहरूको दिमागमा यसले विष भर्ने काम गरिरहेको छ, विष।
अब यस्ता कुकुरहरूलाई जति जति अर्ती बुद्धि दिए पनि केही हुँदैन।
होली पर्वमा कुनै पनि किसिमको रङ दल्ने, अबिर खेल्ने, यताउति गर्ने, रमाइलो गर्ने गर्नु हुँदैन है। आज
देख्नुभयो त यस्ता कुकुर होली पर्वमा नमान, त हिन्दूको चाडपर्व नमान, तर खेदो नि नगर के। यति मिलेर बस्यो त कुकुरको चाडपर्वलाई हिन्दूले खेदो गरेको छ अहिलेसम्म? न तेरो बहिनी, तेरो दिदी बहिनी समातेको छ, तेरो दिदी बहिनीलाई बलात्कार गरेको छ, तेरो घरमा आएर दुई चारवटा अन्न खाइदिएको छ, तैँले पाल्नु परेको छ हिन्दूलाई। कुकुर आफ्नो दुःख गरेर आफैले खानु परेको छ। त कुकुर साले कति जलेको। चोर नेताहरूको नाम तोकेर गाली गर्न, नामै तोकेर गाली गर्न, जात धर्मलाई किन दोष दिन्छस् कुकुर? एकचोटि तैँले यो भिडियो हेर त कुकुर कहाँ पढेर आइस् तैँले होलिका भन्ने चाहिँ तेरो पुर्खा हो न, कहाँ पढेर आइस् त कुकुरले? देखा कुन कुन तेरो कुन धर्म, कुन संस्कृति, कुन वेदमा लेखेको छ? तेरो के छ, केमा लेखेको छ होलिका चाहिँ तेरो मुलबासी दिदीबहिनी थिइन् अनि बाहुन छेत्रीहरूले बलात्कार गरेर मारे। त कुकुर साले तँलाई के गर्नु, तँलाई जिउँदै गाड्नुपर्ने, तँलाई तेरो मुखमा मुतेर तेरो हात काटेर तँलाई बिच चौरमा झुन्डाएर मार्नुपर्ने। तेरो यस्तो स्ट्याटसहरूले, तेरो यस्तो भिडियोहरूले समाजमा कति उ भइरहेको छ। तँलाई म खाते नै भन्छु, त खाते नै होस् त तैँले, किनभने यति नराम्रो कुरा हेर्नुहोस् नि, यस्तो राक्षसलाई चाहिँ आफ्नो पुर्खा भनेर त कुकुरले आफ्नो पुर्खाकै बदनाम गरिरहेछस्, तैँले आफ्नो किराँत धर्मकै बदनाम गरिरहेछस् कुकुर। तैँले पारुहाङ जस्तो पवित्र उहरूलाई नै तैँले राक्षसको सन्तान भनेर तैँले अपवित्र बनाइरहेको छस्। त कुकुर होस्, तँलाई चाहिँ आफ्नो धर्म संस्कृतिले सराप्ने छ तँलाई। तँलाई विदेशी डलरमा पालिने कुत्ता। यसलाई सकेसम्म यति गाली दिनुहोस्, यो भिडियो यति सेयर गर्नुहोस् होइन, प्रत्येक नेपालीहरूले भुल्नुहोस्। म कुनै जात भातको म विरोधी होइन, म सबै नेपाली, चाहे किराँती होस्, चाहे बौद्ध धर्म मान्ने, चाहे हाम्रो इसाई मुस्लिम जेसुकै होस्, म कुनैको विरोधी होइन। तर यस्ता कुकुरहरूको म विरोधी हो जसले चाहिँ धर्मको जातीयताको नाममा नयाँ नयाँ नचाहिने कथाहरू बनाएर समाजलाई भाँड्ने अनि झगडा गराउने काम गर्छन्। यस्ता कुकुरहरूको विरोधी हुँ म। तपाईँहरू पनि पुरै भिडियो हेरेर चाहिँ गाली दिनुहोला, तपाईँहरू पनि यत्तिकै गाली दिनुहुन्छ। म कुनै जातको सपोर्टर होइन, म एउटा नेपाली हुँ, म सबै मिलेर बसेको हेर्न चाहन्छु। यस्ता कुकुरलाई के भन्नुहुन्छ तपाईँहरूले एकचोटि पुरै भिडियो हेरेर मनमा खाएको कमेन्ट गर्नुहोला है त। यति भन्दालाई आजको टपिक यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।